कपिलवस्तुमा लैङ्गिक हिंसा विरुद्धका 16 दिने अभियानको क्रममा सञ्चालित विभिन्न कार्यक्रमहरूको समीक्षा तथा पुरस्कार वितरण गरिएको छ। प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं भन्ने मूल नाराका साथ दलित सामाजिक विकास केन्द्र यशोधरा गाउँपालिकाको 8वटै वडामा सञ्चालित कार्यक्रमहरूको समीक्षा तथा पुरस्कार वितरण गरेको हो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान यस वर्षको प्रविधिको सही प्रयोग गरौं, लैङ्गिक हिंसा अन्त्य गरौं नारा रहेको थियो। सो अवसरमा बोल्दै यशोधरा गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारीले समाजमा भइरहेका सबै प्रकारका विभेद र दुर्व्यवहारलाई हिंसा नै मानिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले समाजलाई अगाडि बढाउन लैङ्गिक विभेद अन्त्य गर्नु अत्यावश्यक छ, समुदायबाटै सचेतना फैलिनुपर्छ भन्दै डिजिटल माध्यम हुँदै हुने हिंसा झन संवेदनशील भएको बताउनुभयो। विभेद अन्त्यका लागि पालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको र केन्द्रले पालिकामा गरिँदै आएको कार्यहरू सराहनीय रहेको अध्यक्ष तिवारीको भनाइ छ। त्यस्तै गाउँपालिकाकी उपाध्यक्ष गुन्जादेवी मौर्यले विगतको तुलना गर्दा अहिले डिजिटल प्लेटफर्म मार्फत हुने हिंसाका घटना बढ्दै गइरहेको बताउँदै प्रविधिको दुरुपयोग रोक्न सामुदायिक तहबाटै पहल आवश्यक रहेको धारणा राख्नुभयो। कार्यक्रममा केन्द्रका कार्यकारी निर्देशक रामशरण रैदासले 16 दिने अभियानले समुदायमा सकारात्मक चेतना फैलाएको उल्लेख गर्दै निरन्तरता नै दिगो समाधानको आधार रहेको बताउनुभयो। केन्द्रकी अध्यक्ष सुरजवती पासीले केन्द्रद्वारा आयोजित विभिन्न प्रतियोगिताले समुदायमा रहेको हिंसा अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। कार्यक्रममा हाम्रो पहुँच परियोजनाका वरिष्ठ परियोजना अधिकृत गोविन्द धवलले समाजमा विद्यमान लैङ्गिक हिंसा अन्त्य गर्न सबै पक्षले मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याउँदै उहाँले घर परिवारभित्रै धेरै लैङ्गिक हिंसा हुने भएकाले अभिभावक स्वयं सचेत बन्नु अत्यावश्यक रहेको बताउनुभयो। केन्द्रले यशोधरा गाउँपालिकाको समन्वय र केएनएचको सहयोगमा पालिकाको 8वटै वडामा विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गरेको थियो। केन्द्रले महिलाहरूबीच साइकल रेस, हन्डीफोर, हाजिरी जवाफ, महिलाहरूबीच दौड प्रतियोगिता, किशोरहरूबीच खाना बनाउने प्रतियोगिता लगायतको कार्यक्रमहरू गरेको हाम्रो पहुँच परियोजनाकी परियोजना अधिकृत बिन्दवासिनी हरिजनले बताउनुभयो। सन्देश महिला साँझलकी अध्यक्ष राधिका बढैको अध्यक्षतामा भएको कार्यक्रममा कार्यपालिका सदस्य राम अचल कोरी, परियोजनाका सहजकर्ता, विभिन्न सञ्जाल, क्लब, समूहको सहभागिता रहेको थियो।